साथीहरू नमस्कार। समाज विकास क्रम सम्बन्धी आजको एपिसोडमा यहाँहरूलाई स्वागत छ। समाज परिवर्तन गर्नको निमित्त समाज परिवर्तनको नियमहरू बुझ्नुपर्ने हुन्छ। समाज परिवर्तन कुन प्रक्रियाबाट गुज्रिरहेको छ त्यो बारे छलफल गरिनुपर्छ। समाजमा उत्पादनका साधनहरू कसको स्वामित्वमा रहेको छ, समाजमा वर्गहरूको अन्तर्विरोध कुन हिसाबमा चर्किएको छ त्यो विषयमा छलफल गरिनुपर्छ। समाजमा धर्म, संस्कृति, कानुन, शिक्षा, अर्थतन्त्र जस्ता तत्त्वहरू कसरी विकसित भइरहेका छन् त्यो विषयमा छलफल गरिनुपर्छ। त्यस कारणले तपाईहरू समक्ष मैले दोस्रो प्रस्तुति लिएर आएको छु। आउनुहोस् सुरु गरौँ। समाजलाई मुख्यतया तीन किसिमले विभाजन गरिएको छ। आजको अङ्क एङ्गल्सद्वारा लिखित परिवार, निजी सम्पत्ति र राज्यको उत्पत्ति भन्ने पुस्तकको सार हो। उक्त पुस्तकका अनुसार समाजलाई तीन भागमा विभाजन गर्न सकिन्छ: जङ्गली समाज, बर्बर समाज र सभ्य समाज। जङ्गली समाजलाई पुनः तीन भागमा विभाजन गर्न सकिन्छ। सबैभन्दा पहिलो निम्न अवस्था, दोस्रो मध्यम अवस्था र तेस्रो उन्नत अवस्था। जङ्गली समाजको निम्न अवस्थामा मानिसहरूले प्रकृतिमा भएका वस्तुहरूलाई जस्ताको तस्तै उपयोग गर्दथे, प्रशोधन गर्न जान्दैनथे। त्यति बेला रुखमा बस्ने मानिसहरू जमिनमा झरेको अवस्थालाई जङ्गली समाजको निम्न अवस्था भनिन्छ। त्यति बेलाको अवस्थामा मानिसहरूले शिकार गर्दथे। प्रकृतिमा प्राप्त खानेकुराहरू कन्दमूल, गिठा, भ्याकुरहरू खाएर जीवन निर्वाह गर्दथे। मानिसहरू समूहमा बस्दथे, घर बनाउन जानेका थिएनन्। जङ्गलमा एक ठाउँबाट अर्को ठाउँमा हिँडिरहनु उनीहरूको दैनिकी रहन्थ्यो। बाँच्नका निमित्त मात्रै वस्तुहरूको उत्पादन गरिन्थ्यो, शिकार गरिन्थ्यो। यस्तो अवस्थालाई जङ्गली समाजको निम्न अवस्था भनिन्छ। यो अवस्थाबाट माथि उठेर मानिसहरू ओडारमा बस्न थाले। ओडारमा बसिसकेपछि आफूले देखेका जनावरहरूको बारेमा चित्रहरू कोरेर आफ्ना साथीहरूलाई ती जनावरको बारेमा सूचनाहरू आदान प्रदान गर्न थाले। बिस्तारै मानिसले आवाज निकाल्न सिके, आवाजलाई भाषामा बदल्न सिके। यो जङ्गली समाजको दोस्रो अवस्था मध्य अवस्था थियो। मध्य अवस्थाबाट विकसित भएको उन्नत अवस्थामा जङ्गली समाजमा बसोबास गर्ने मानिसहरूले आगोको उपयोग गर्न जानेका थिए। आगोको आविष्कार गरिसकेपछि आगोमा खाना पोलेर खान जाने र भाषाको पनि विकास भएको थियो। जङ्गली समाजमा भएका मानिसहरूको विकास हुँदै गएपछि जङ्गली समाज बर्बर समाजमा परिवर्तन भयो। बर्बर समाजलाई पुनः तीन भागमा विभाजन गरिएको छ। सबैभन्दा पहिलो अवस्था निम्न अवस्था हो, दोस्रो अवस्था मध्यम अवस्था हो र अन्तिम अवस्था उन्नत अवस्था हो। बर्बर समाजको पहिलो अवस्था निम्न अवस्थामा मानिसहरू समूहमा बसोबास गर्दथे। खोलाका किनारमा बसोबास गर्ने मानिसहरूले माटोको भाँडाहरू बनाउन जानेका थिए। आफ्नो सुरक्षाका निमित्त आगोको प्रयोग गर्न र आगोलाई पुनः उपयोग गर्नका निमित्त पुनरुत्पादनको तरिका जानेका थिए। मानिसहरू सुरक्षाको निमित्त साना साना झुन्डहरूमा बस्दथे, जसलाई कबिला भनिन्थ्यो। निम्न अवस्थाबाट माथि उठेर बर्बर समाज मध्यम अवस्थामा पुग्यो। मध्यम अवस्थामा मानिसहरूले खेतीपाती गर्न, पशुपालन गर्न सिकिसकेका थिए। जङ्गलमा पाइने जङ्गली जनावरहरूलाई घरमा ल्याएर पाल्ने र ती जनावरको उपयोग गरेर खेती गर्न सिकेका थिए। जङ्गलमा भएका पशुलाई घरमा ल्याएर पाल्न थालिसकेपछि अब मासुको खोजीको निमित्त जङ्गलमा जान परेन। घरमा भएका जनावरको मलबाट उत्पादनमा वृद्धि पनि भयो, जसले गर्दा निजी सम्पत्तिको उत्पत्ति हुन पुग्यो र यसले समाजलाई माथिल्लो अवस्थामा पुर्याइदियो। त्यो अवस्था थियो उन्नत अवस्था। उन्नत अवस्थामा बर्बर समाजका मानिसहरूले खेतीपातीका निमित्त आवश्यक पर्ने सिँचाइको व्यवस्था गर्न सिके। कामको विभाजन भयो। पशुपालन गर्ने, खेतीपाती गर्ने, सिँचाइ गर्ने, खनजोत गर्ने, कबिलाको रक्षाका निमित्त सुरक्षाको जिम्मेवारी लिने कामको विभाजन सुरुवात भयो। यस अवस्था अन्तरिक्षबाट पृथ्वीमा खसेका उल्कापिण्डमा भएको फलामलाई पगालेर हात हतियारहरू बनाउन सिके।
फलामका खानीहरूको उत्खनन हुन थाल्यो। कबिलाहरूबीच झगडा हुन थाल्यो। फलामको हतियार भाँडाकुँडा निर्माण गर्न सिके उनीहरूले। माटोको भाँडाको विस्थापन हुन थाल्यो र यसै बेलामा बर्बर समाजमा मानिसहरूले भाषा र लिपिको पनि विकास गरे। तेस्रो समाज छ सभ्य समाज। सभ्य समाजलाई मैले निम्न, मध्यम र उन्नत गरी बाँडेको यसमा राखेको छैन, समग्रमा भन्दछु। बर्बर समाजले दासयुगकालीन समाजलाई प्रतिनिधित्व गर्दछ भने दासयुगकालीन समाजभन्दा माथि उठेको समाज, दासयुगकालीनदेखि अहिलेसम्मको समयलाई समाजलाई सभ्य समाज भनिन्छ। यस समाजमा कला, साहित्य र दर्शनको विकास भयो। कला, साहित्य र दर्शनको विकासले धर्मग्रन्थको विकास भयो। धर्मग्रन्थको विकास भए सँगसँगै विभिन्न किसिमका ईश्वरहरूको निर्माण भयो। ईश्वरहरूको निर्माण सँगसँगै मानिसहरू एक ठाउँमा बस्ने हुनाले नगर, सहर र सभ्यताको निर्माण हुन थाल्यो। साना ठुला उद्योगहरूको विकास हुन थाल्यो। साना ठुला उद्योगहरूको विकासले उत्पादनमा वृद्धि भएसँगै एक ठाउँको सामग्री अर्को ठाउँमा पुर्याउने व्यापारीहरूको विकास भयो। व्यापारीहरूको व्यापार बढ्दै जाँदा वाणिज्य र मुद्राको विकास भयो। वस्तु विनिमयमा चल्ने मुद्रा, वस्तु विनिमयमा चल्ने व्यापार अब मुद्राको विकासले नयाँ उचाइमा पुग्यो। व्यापारीहरूले सामान बिक्री गर्नका निमित्त, उद्योग वाणिज्यहरूले उद्योग कल कारखानाबाट उत्पादन भएका सामग्रीहरूलाई बेच्नका निमित्त र मुनाफा कमाउनका निमित्त नयाँ नयाँ ठाउँलाई कब्जा गर्ने, नयाँ देशहरूलाई आफ्नो मातहतमा राख्ने होडबाजी चल्न थाल्यो, जसलाई उपनिवेश भनियो। र उपनिवेशको चरम विकासले साम्राज्यवादको विकास गर्यो। समाजका सामान्य रूपहरूमध्ये आजको श्रृङ्खलामा जङ्गली समाज, बर्बर समाज र सभ्य समाजको बारेमा छलफल गऱ्यौँ। केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने कमेन्ट गर्नुहोस्। धन्यवाद।